दर्शकवृन्द नमस्कार। आज तपाईको सहयोगसँग सम्बन्धित एउटा विशेष सामग्रीका साथ उपस्थित भएका छौँ। सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक अपिल। श्री संजय लिम्बु, जो इलाम सूर्योदय नगरपालिका वार्ड नम्बर 10 घर भई हाल शहीद धर्मभक्त प्रत्यारोपण अस्पतालमा भर्ना भएर उपचारको क्रममा हुनुहुन्छ। कलेजो प्रत्यारोपण गर्नुपर्ने भएकोले साथै प्रत्यारोपण सम्बन्धी उपचार पद्धति अत्यन्त महँगो पर्न जाने भएको र परिवारको आर्थिक अवस्था समेत कमजोर रहेको कारण एकल प्रयासले मात्र अस्पतालको रकम, परिवारको एकल प्रयासले मात्र यो अस्पतालको रकम तिर्न नसक्ने भएकोले सम्पूर्ण स्वदेश विदेशमा छरिएर रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा साथै समस्त सहयोगी मनहरूप्रति हार्दिक अपिल गरेर परिवारजनले एउटा अपिल जारी गरेको छ। हामी नेपाली मानवता बोकेका नेपाली हुन्छौँ, अर्थात् हामी कसैको दुःख देख्न सक्दैनौँ, चाहे हामी स्वदेशमा बसौँ चाहे विदेशमा बसौँ। हामीले फजुल खर्च पनि त धेरै गरिरहेका हुन्छौँ नि। कुनै होटलमा पस्यौँ, साथीभाइसँग चिया गफमा रमायौँ भने पनि धेरै खर्च हुन्छ। तर हामीले यी खर्चहरूलाई थोरै कटौती गरेर आफ्नो गच्छे अनुसार आफ्नो व्यवहार पनि नबिग्रियोस् र उहाँलाई पनि सहयोग होस्। विदेशमा उनीहरूले अलि बढी सहयोग गर्न सक्नुहुन्छ, स्वदेशमा उनीहरूले पनि आफ्नो गच्छे अनुसारको सहयोग गरेर थोरै थोरै सहयोगले पनि त, थोपा थोपाले पनि त गाग्री भरिन सक्छ नि, होइन? यस हुँदाखेरि थोरै थोरै सहयोग गरेर यो उहाँको महँगो उपचार पद्धतिमा सहयोग गरौँ, ताकि एउटा व्यक्ति बाँच्न सफल हुनको लागि हामीले सहयोग गरौँ। उहाँको सानो नानी भएको पनि हामीले थाहा पाएका छौँ। यसर्थ त्यो नानीको लागि पनि एउटा बुवा बाँच्न जरुरी छ, यसर्थ पनि उहाँलाई हामी सहयोग गरौँ। र यसको लागि भाइ साजन लिम्बुको ई सेवा नम्बर 9842163705 र फोन नम्बर 9842163705, यही नम्बर हो दुइटै। र त्यसै गरी आमा चेतकुमारी लिम्बुको ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क रहेको छ र एकाउन्ट नम्बर 027 070 1000 1039, अर्थात् यो स्क्रिनमा पनि तपाईँले यो नम्बर देखिरहनु भएको छ। र बुबा Madhav Prasad Limbu, bank Himalayan bank, account number 32056 68 072 0018 रहेको छ। यो पनि स्क्रिनमा तपाईँले देखिरहनु भएको छ। एकजना पीडित व्यक्तिलाई सहयोग गरेर तपाईँले उहाँको अमूल्य जीवन बचाउन सक्नुहुन्छ। र क्युआर आइडी पनि यहाँ स्क्रिनमा डिस्प्ले हामीले गरिरहेका छौँ। यो आइडी स्क्यान गरेर पनि तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुने हामी जानकारी गराउन चाहन्छौँ। पक्कै पनि सहयोग गरेर साथ दिनुहुनको लागि अनुरोध गर्छौँ र उहाँको स्वास्थ्य लाभको पनि कामना गर्छौँ। आदरणीय दर्शकवृन्द, हामी यो सहयोगी मन भएका व्यक्तिहरू हौँ। यसर्थ आफूले सक्ने, जस्तै तपाईँसँग गोजीमा 1000 छ भने 100 रुपियाँ उहाँलाई सहयोग गर्न सकियो नि त, होइन? बाँकी 900ले तपाईँको जीवन चलाउन सकिन्छ। जस्तै तपाईँ होटलमा गएर 100को खाजा खानुहुन्छ भने त्यो दिन 50को मात्रै खाएर 50 उबारेर पनि त सहयोग गर्न सकियो नि त, होइन? विदेशमा उनीहरूले अलिक ठुलो रकम पनि सहयोग गर्न सक्नुहुन्छ, नेपालमा उनीहरूले पनि छ भने त ठुलै रकम पनि सहयोग गर्न सक्नुहुन्छ। जति छ सहयोग गरौँ र उहाँको जीवन बचाउँ, हामी यही आग्रह गर्न चाहन्छौँ। नमस्कार।